बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सन्तोष गर्नुको स्थानको श्रृङ्खला मध्ये यो तपाई माझ आज म 24औं अङ्क प्रस्तुत गर्न गइरहेको छु। 24औं अङ्कमा योभन्दा अघिको अङ्कमा मैले बताएको थिएँ कि सन्तोष गर्नु, धैर्य राख्नुका तीन प्रकारहरू छन्। एउटा हो सब्र बिल्लाह भन्नाले अल्लाहसित सब्रको मद्दत चाहनु, मद्दत माग्नु, सब्र गर्ने, हे अल्लाह मलाई सब्र दिनुहोस्, यसको मद्दत, सन्तोष दिनुहोस्, गर्ने साहस र शक्ति दिनुहोस्, मद्दत माग्नु। दोस्रो हो सब्र लिल्लाह भन्नाले आज म यो सब्र लिल्लाह नै भन्छु। सब्र लिल्लाह भनेको के हो कि अल्लाहको लागि सन्तोष गर्नु। जुन पनि कार्य सन्तोष मैले गरेँ अल्लाहको लागि गरेँ भन्नाले मैले जुन पनि पापबाट म रुक्छु, सन्तोष गर्छु, म त्यो मेरो मन चाहन्छ पापतिर जानलाई, तर मैले रोकेर राख्छु र सन्तोष गर्छु। के को लागि? अल्लाहको माया प्राप्तिको लागि, अल्लाहको स्नेह पाउनको लागि। जुन अल्लाहले आदेश दिनुभएको छ त्यस आदेशको पालना गर्छु। अलिकति दुःख त गाह्रो त लाग्न लाग्छ, तर सन्तोष गर्छु, सबर गर्छु, किनकि अल्लाह यो काम गर्नाले खुसी हुनुहुन्छ। त दोस्रो यो प्रकार हो सब्र लिल्लाह भन्नाले अल्लाहको लागि सब्र र सन्तोष गर्नु भन्नाले जुन पनि समस्या अल्लाहको आदेश पालनामा जुन पनि समस्या र कठिनाई आउँछ त्यसको प्रति सन्तोष गर्नु, यो दोस्रो किसिम हो।